तपाईँको सब्जी मण्डी छैन, भानुचोक नै पुग्नुपर्ने अवस्था छ। त्यो हुँदाखेरि यता नजिक आसपासको यहाँ उपभोक्ताहरूलाई पनि राहत हुन्छ। हामी
राम्रो लागिरहेछ नि, खोइ एकदम धेरै राम्रो काम होइन, हाम्रो घर अगाडि विकास हुँदैछ, राम्रो हो। अब बनिएको राम्रो हो होइन। अब खोइ रोकियो भन्ने कुरा हुँदैछ, त्यो चाहिँ के कारणले हो थाहा छैन हामीलाई होइन, तर राम्रो हो, धेरै राम्रो।
यो घोपा क्याम्प आदरणीय दर्शकवृन्द, र हामी घोपा क्याम्प छेउमा रहेको दोकानहरू रहेको छ आदरणीय दर्शकवृन्द। यहाँ माथिल्लोपट्टि गाडीहरू कुद्नेछ भने यहाँ छेउछेउमा थुप्रै दोकानहरू रहेको छ। आदरणीय दर्शकवृन्द, हाम्रो खास गरी आजको चाहिँ मेन के कुरा थियो भन्दाखेरि यहाँ चाहिँ घोपा क्याम्प छेउमा सब्जी मण्डी बन्दैछ। सब्जी मण्डी बन्दै गर्दाखेरि यहाँका स्थानीय वासीहरूलाई चाहिँ कस्तो लाग्छ त भन्ने मात्र विषय रहेको थियो। र आदरणीय दर्शकवृन्द, हामी सब्जी मण्डी बन्दै गरेको स्थानतर्फ हामी लाग्दैछौँ। आदरणीय दर्शकवृन्द, यो घोपा क्याम्प आदरणीय दर्शकवृन्द, र हामी घोपा क्याम्प छेउमा रहेको दोकानहरू रहेको छ आदरणीय दर्शकवृन्द। यहाँ माथिल्लोपट्टि गाडीहरू कुद्नेछ भने यहाँ छेउछेउमा थुप्रै दोकानहरू रहेको छ। दर्शकवृन्द, यतिखेर हाम्रो सफारी गुरुहरू हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
त्यसै गरी घोपा क्याम्पको छेउपट्टि सब्जी मण्डी खोलिँदैछ होइन, बन्दैछ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो। त्यहाँनिर सब्जी खोल्यो भने रेलवेको मान्छेहरूलाई राम्रो, हामीहरूलाई पनि राम्रो। त्यो त्यहाँ अब हामी सफारी गएपछि होइन, त्यहाँबाट मान्छे चढाउन पाइयो, हाम्रो लागि त धेरै राम्रो।
हजुरको शुभ नाम?
मेरो सोमबहादुर मङ्गत।
के काम गर्नुहुन्छ?
म सफारी पनि कुदाउँछु, मेरो युट्युब च्यानल पनि छ है, सोमबहादुर मिडिया नै छ।
ल, यता हजुरको शुभ नाम?
विशाल तामाङ।
कस्तो लागेको छ यहाँ घोपा क्याम्पको छेउमा सब्जी मण्डी खोल्दैछ नि?
राम्रो लागेको छ।
खुसी लागेको छ। यता हाम्रो सरलाई कस्तो लागिरहेछ?
सब्जी मण्डी बन्नु त धेरै राम्रो हो होइन। अब मान्छेलाई सुविधा हुन्छ, यहाँको बासिन्दाहरूलाई पनि, जोसुकै हामीलाई पनि पेसेन्जरहरू उठाउन पाइन्छ, ल्याउन पाइन्छ। धेरै विकास हुनु नै धेरै राम्रो, त्यो पनि विकासै सम्झौँ न।
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ?
मेयर हर्क साम्पाङ त अब एवा नै हो होइन, एकदम राम्रो, सबै अब देश विदेशमै चिनिराखेको मान्छे हो होइन, धेरै राम्रो उहाँ चाहिँ। पहिलेको मेयरहरूको नामहरू बच्चाहरूलाई, अब बुढै मान्छेलाई थाहा हुन्थेन भने अहिले मेयर साहेब भनेपछि बोली आउने जति सबैलाई थाहा छ होइन, धेरै राम्रो छ, खुसी धेरै राम्रो हो। किनभने बजारबाट मान्छे यहाँ बजार किन्नु जान्थ्यो भने यहाँनिर सब्जी मण्डी भयो भने बजारको मूल्यमा यहीँ पाउँछ भने को जान्छ त यहाँबाट त्यसरी भाडा तिरेर भानुचोक सब्जी किन्नुकै लागि? धेरै राम्रो हो कि।
हजुर चाहिँ के काम गर्नुहुन्छ?
म त अब व्यवसायमा त्यही हो, अहिले हालसालमा सफारी नै चलाइरहेको छु होइन।
हाम्रो सफारी चालक गुरु।
त्यो हजुर।
हस् त, धन्यवाद।
हस् त, ओके।
यतिखेर हामी ठ्याक्कै घोपा क्याम्पको छेउ सब्जी मण्डी बन्दै गरेको छेउको स्थानीय छिमेकीसँग केही कुराकानी गर्न लागिरहेको छ। स्वागत छ सर हजुरलाई।
नमस्ते।
हजुरको शुभ नाम?
अमन माझी।
हजुरको यहाँ चाहिँ के को दोकान हो?
म त खाजा, खाना, नास्ता त्यस्तै हो।
तपाईँकोबाट सब्जी मण्डी बन्द गरेको कतिको टाढा छ? यो तल्लोपट्टि होइन?
यहीँ तल्लोपट्टि हो, 2 मिनटको बाटो।
ओके, त्यसै गरिकन यहाँ घोपा क्याम्पको छेउमा सब्जी मण्डी बन्दैछ होइन, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
ठिकै छ, उत्साहजनकै छ। जस्तै अब किन भन्नाले यहाँ सब्जी मण्डी बनिहाल्यो भने हामी जस्तो विभिन्न होटलको मान्छेहरूलाई पनि धेरै सजिलो हुन्छ, स्थानीयलाई पनि सजिलो हुन्छ। तर यो बन्नु चाहिँ पर्ने नै हो खास गरी। तर किन यो काम अहिले रोकिँदैछ त है?
स्थानीय हुनुहुन्छ हजुर होइन?
यहाँ।
अनि हजुरको घर यही हो?
हजुर, मेरो घर यही हो।
ए, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम धनबहादुर विश्वकर्मा हो।
ए, त्यसै गरिकन यहाँ तपाईँको घर अगाडि सब्जी मण्डी बन्दैछ होइन?
हजुर।
कस्तो लागिरहेछ हजुरलाई?
अब यहाँ हाम्रो यहाँनिर सब्जी पसल तपाईँको बनिएको छ भने होइन, हामीलाई सजिलो हुन्थ्यो, बेसी टाढो जानु पनि पर्ने थिएन। अब यहाँनिर तपाईँको सब्जी पसल पनि एकदम टाढै छ, अनि त्यही भएर हामीलाई छिटो मिठो हुन्थ्यो, सजिलो हुन्थ्यो, सस्तो दाममा पनि भेटिन्थ्यो। त्यही भएर हामीले भन्नु खोजेको।
राम्रै हुनुहुन्छ अहिलेसम्म। उहाँको काम राम्रै छन्, राम्रै गर्नुहुन्छ उहाँले, होइन? मेरो लागि त राम्रो।
ठिक्क सब्जी मण्डी बन्दै गरेको ठिक्क अगाडिपट्टि स्थानीयवासीहरूको घर रहेको छ र यहाँ पक्कै पनि घरमा कोही हुनुहुन्छ होला र हामी बोलाउँदैछौँ, अवश्य उहाँ आउनुहुन्छ होला। आइसकेपछि हामी सब्जी मण्डी तपाईँको छेउमा बन्दैछ, कस्तो लागिरहेको छ भने हामी उहाँको प्रतिक्रिया लिनेछौँ। हेलो, घरमा को हुनुहुन्छ हजुर? हेलो, हेलो, नमस्कार हजुर, नमस्कार, नमस्कार। यो गेट खोल्नुहोस् न।
नमस्कार भाइ।
त्यसै गरिकन यहाँ तपाईँकै अब छेउमा चाहिँ सब्जी मण्डी बन्दैछ होइन, तल्लोपट्टि। अब हजुर चाहिँ स्थानीयवासी हुनुहुन्छ, हजुरको शुभ नाम?
हजुर, मेरो जयकला विक।
त्यसै गरिकन यहाँ तपाईँको तल्लोपट्टि सब्जी मण्डी बन्दैछ होइन, कस्तो लागिरहेछ हजुरहरूलाई?
राम्रो लागिरहेछ नि, खोइ एकदम धेरै राम्रो काम होइन। हाम्रो घर अगाडि विकास हुँदैछ, राम्रो हो। अब बनिएको राम्रो हो होइन। अब खोइ रोकियो भन्ने कुरा हुँदैछ, त्यो चाहिँ के कारणले हो थाहा छैन हामीलाई होइन। तर राम्रो हो, धेरै राम्रो। अब आफ्नो घर अगाडि विकास भएको त राम्रो हो नि। उहाँको काम धेरै राम्रो लाग्छ। अब राम्रै हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ, संसारले रुचाइराख्नु भएको छ, धेरै राम्रो लागेको छ। घरबाट यहाँ मेरो घरबाट 2 मिनट लाग्छ, त्यहीँ हो अगाडि। अनि त्यहीँ त हो नि, अब 2 मिनट, 2 मिनट पनि लाग्दैन होला।
नजिकै छ। हस् त ल। आदरणीय दर्शकवृन्द, यहाँ समीक्षा पोल्ट्री सप्लाइज धरान 17 रहेछ होइन। अब यहाँ पनि सोधौँ, उहाँकै छेउमा रहेको छ। सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद हजुर।
त्यसै गरी तपाईँकोदेखि तल्लोपट्टि अहिले यतिखेर सब्जी मण्डी खोल्दैछन् होइन, अनि यो अलिक कन्ट्रोभर्सी पनि परिरहेको छ होइन। हजुरको शुभ नाम चाहिँ?
मेरो नवराज घिमिरे।
नवराज सर। त्यसै गरिकन तपाईँको छेउमै सब्जी मण्डी जस्तै खोल्यो भने होइन, सब्जी मण्डी खोल्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? प्रतिक्रिया हामीले दिन्छ।
होइन, यो नजिकै तपाईँको सब्जी मण्डी छैन, भानुचोक नै पुग्नुपर्ने अवस्था छ। त्यो हुँदाखेरि यता नजिक आसपासको यहाँ उपभोक्ताहरूलाई पनि राहत हुन्छ, हामी सबै उपभोक्तालाई राहत हुन्छ। नजिकै अब यो घोपा क्याम्प भएको कारणले गर्दाखेरि पनि सबैलाई नजिकबाट किन्नलाई एउटा जोस पछिसम्म दूरगामी नै हुन्छ होला जस्तो लाग्छ। उहाँको मलाई राम्रो लाग्छ, उहाँले जति पनि सोचेर गर्नुभएको कामहरू राम्रै लाग्छ। नेपालमा एउटा रोग नै बनिसक्यो, राम्रो काम गर्ने मान्छेलाई अघि बढ्न दिँदैन। अब मूल्याङ्कन त पछि जनताले गरिहाल्छ नि।
तपाईँ घोपा क्याम्पको जग्गा पऱ्यो भने चाहिँ घोपा क्याम्प अगाडि पनि थुप्रै छ नि त होटेलहरू होइन, अनि यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, घोपा क्याम्पभित्र आफै पहिलादेखि नै राजनीति हुने ठाउँ हो। यो राजनीतिबाट मुक्त भयो भने यो विरोधहरू यताउता आउँदैन। यो भित्र अब पहिला माथिबाटै सेटिङ भएर आएका हुन्छन्, यो कुरा प्रभाव परे होला जस्तो लाग्छ। जो मेयर हर्क साम्पाङले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई साथ र सपोर्ट हामी सबैले गर्नुपर्छ, यही भन्छु।
आदरणीय दर्शकवृन्द, सब्जी मण्डी बन्दै गरेको त्यही ठाउँ हो, तर अहिले सब्जी मण्डी बन्दै गरेको ठाउँमा रोकेको छ भनेर सुन्नमा आएको छ। आदरणीय दर्शकवृन्द, घरहरू बिल्डिङहरू बन्दैछ र धेरै दर्शकवृन्दहरूले चाहिँ एकचोटि फेरि गएर स्थानीयवासीहरूलाई पनि सोध्नु होइन, र यहाँ सब्जी मण्डी बन्दै गरेको ठाउँ एकचोटि फेरि देखाइदिनु पर्यो भनेर सम्पूर्णलाई आग्रह गरेपछि म तपाईँहरूकै आग्रह स्वीकार्दै आइसकेको छु। आदरणीय दर्शकवृन्द, यहीँ हो। अब यहाँ हेर्न सकिन्छ ढुङ्गाहरू थुपारेको, त्यसै गरिकन यहाँ गिटीहरू थुपारेको। मुनि बसेर तपाईँलाई म मुनिबाट देखाउन चाहन्छु। यसरी खनजोत भएको आदरणीय दर्शकवृन्द, र अहिले यो अलिकति कन्ट्रोभर्सी रहेको छ र आज काम गर्ने पनि हामीले देखेनौँ, सायद यो रोकेकै होला। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी भित्रभित्र गएर देखाउन चाहन्छौँ। यहाँ खड्डा रहेको छ। राइट, बाफ्रे। र त्यसै गरिकन यहाँ बाँसहरू गाडिएको छ भने बाफ्रे, यहाँ यस्तो रहेको छ। यहाँ पनि खड्डा गाडिएको छ। र हामी आदरणीय दर्शकवृन्द फिल्डमै रोकेको रहेछ है यहाँ। कहाँ हिँड्नुभयो? त्यही त, यहाँ रोकेको छ भन्दै थियो है। ल, यो रोकेको छ अरे, यो सब्जी मन्डी बन्द गरेको भन्ने सुनेको थियौँ। यसरी रहेको छ। यहाँ चाहिँ ढुङ्गा थुपारेको छ। आदरणीय दर्शकवृन्द, उहाँ सरले पत्रिकामा पढेको यो सब्जी मन्डी बन्द गरेको रोकेको छ भनेर भनिसक्नु भएको छ। यस्तै छ आदरणीय दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, हाम्रो खास गरी आजको चाहिँ मेन के कुरा थियो भन्दाखेरि, यहाँ चाहिँ घोपाकाम छेउमा सब्जी मन्डी बन्दैछ। सब्जी मन्डी बन्दै गर्दाखेरि यहाँका स्थानीयवासीहरूलाई चाहिँ कस्तो लाग्छ त भन्ने मात्र विषय रहेको थियो। र त्यसै गरिकन यो चाहिँ रोकेको छ भनेर खबर आएको छ, यो सब्जी मन्डी बन्द गरेको। र आदरणीय दर्शकवृन्द, यति नै हो। र स्थानीयवासीहरूले के के भने, स्थानीयवासीलाई कस्तो लाग्छ भन्ने विषयमा तपाईँहरूलाई मैले देखाइसकेको छु। र आदरणीय दर्शकवृन्द, लगभग हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। र जति पनि हेर्नुभएका तमाम दर्शकवृन्दहरूको जीवनमा सुख, शान्ति, समृद्धि, विकास र सुस्वास्थ्य कामना गर्न चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, यसरी नै हामी तपाईँलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटबाट चाहिँ ताजा अपडेट जहाँ छ फिल्डमै गएर तपाईँलाई हामी देखाउनेछौँ। तपाईँलाई हामी भित्रभित्र गएर देखाउन चाहन्छौँ। यहाँ खड्डा रहेको छ। बाफ्रे, बाफ्रे, यहाँ यस्तो रहेको छ। यहाँ पनि खड्डा।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि। सेवारो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.